दर्शकवृन्द नमस्कार। युट्युब च्यानल हरपल खबरमा तपाईलाई हार्दिक स्वागत छ। सदाझै आज पनि हामी देश तथा विदेशका केही ठूला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाई अलमा प्रेस गर्न पनि नभुल्नुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ।
सरकारले कोरोनाको खोप लगाउन चाहनेका लागि अनलाइन फारम भर्न अनुरोध गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खोप लगाउन चाहने नागरिकलाई स्वैच्छिक फारम भर्न आग्रह गरेको हो। स्वैच्छिक व्यक्तिगत दर्ता फारम भएको भन्दै मन्त्रालयले यो दर्ता फारम हालसम्म खोप नलगाएका 18 वर्ष र सो माथिका व्यक्तिहरूले भर्न सक्ने जनाएको छ। यो दर्ता फारमबाट प्राप्त विवरणले पालिका स्तरमा खोपसँग सम्बन्धित योजना तथा व्यवस्थापन गर्नका लागि सहज हुने मन्त्रालयले सूचना मार्फत जानकारी दिएको छ। फारम भर्ने बित्तिकै खोप लगाउने सुनिश्चितता भने नहुने मन्त्रालयले स्पष्ट पारेको छ। vaccine.mohp.gov.np मा गएर तपाईहरूले फारम भर्न सक्नुहुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले अनिश्चितकालका लागि माध्यमिक शिक्षा परीक्षा एसईई र कक्षा 12 को परीक्षा स्थगित गरेसँगै परीक्षार्थी अन्यलमा परेका छन्। अब परीक्षा कहिले हुन्छ र कसरी हुन्छ भन्ने अन्यलता थपिएको विद्यार्थीहरू बताउँछन्। जेठ 13 गतेबाट एसईई र जेठ 26 गतेबाट कक्षा 12 को परीक्षा सञ्चालन गर्ने गरी बोर्डले तालिका सार्वजनिक गरेको थियो। एसईई परीक्षाका लागि देशभर 2014वटा परीक्षा केन्द्र तोकिएको थियो, तर पछिल्लो समय नेपालमा बढ्दै गएको कोरोना संक्रमणका कारण परीक्षा समयमा सञ्चालन नहुने भएको छ, जसकारण फेरि परीक्षार्थी अन्यलमा परेका छन्। राष्ट्रिय परीक्षा बोर्डले एसईई र कक्षा 12 को परीक्षा अझै पर धकेलिने सम्भावना रहेको जनाएको छ। बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले परीक्षाको विषयमा अहिले केही भन्न नसकिने बताएका छन्। अहिले कोरोना संक्रमण बढिरहेको छ उनले भने, त्यसैले परीक्षा स्थगित गर्यौं, अझै पनि परीक्षा पर धकेलिने सम्भावना छ। दर्शकवृन्द, आजको प्रश्न छ, नेपालमा कोरोना भाइरसको स्थिति भयावह बन्दै गइरहँदा नेपालमा पूर्ण देशभर लकडाउन गर्नुपर्छ भन्नुहुन्छ भने हो लकडाउन गर्नुपर्छ लेखिदिनु होला, होइन लकडाउन गर्न आवश्यक छैन भन्नुहुन्छ भने नो मोर लकडाउन लेखेर आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै लकडाउनले गर्दा गाह्रो भइसक्यो, कोठा भाडा छुट गर्नु पर्यो भन्नुहुन्छ भने कोठा भाडा छुट गर्नु पर्यो पनि लेखेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला है त। चर्चित सञ्चारकर्मी रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई शपथ ग्रहण लिएपछि कोभिडमा मात्र फोकस भइदिन अनुरोध गरेका छन्। उनले फेसबुकमा स्ट्याटस लेख्दै, सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू, जनमैत्री अस्पतालको प्राङ्गणबाट नमस्कार। यहाँ मात्र होइन, हरेक अस्पतालमा बिरामीको अवस्था पीडा भन्दा पनि पीडादायी छ। आज तपाईँ पुनः प्रधानमन्त्रीको हैसियतमा शपथ लिँदै हुनुहुँदो रहेछ। सायद राजनीतिक लडाईँ अब अलि मत्थर पनि भयो होला। आजबाट कृपया कोभिडमा मात्र फोकस भइदिन। म यो देशका तमाम बिरामी र तिनको आफन्तको तर्फबाट 10 औँला जोडी तपाईको पाउ नै समातेर नम्र निवेदन गर्दछु। तपाईको अस्पताल पर्दा तपाईले बेड, अक्सिजन, रगत र किडनी नपाएको भए के हुन्थ्यो होला? अहिले जनताको हालत त्योभन्दा खराब छैन। नपत्ताए शपथपछि कुनै पनि अस्पतालको भ्रमण गर्नुहोला। यति बेला तपाई जनताको आँसुसँगै शपथ ग्रहण गर्दै हुनुहुन्छ। यो परिस्थितिका लागि तपाईलाई मात्रै दोष दिएको होइन। यो स्थिति आउनुमा तपाई, म र अरू धेरैजना किसिम किसिमको दोषी छौँ। एउटा सामान्य व्यक्तिले जति गर्न सक्छ म त्यो सबै गर्न तयार छु। के तपाई पनि तयार हो? पार्टी बच्यो, पद बच्यो, अब आउनुहोस् जनता बचाऊ, तपाईको कार्यकाल असल रहोस् भन्दै चर्चित सञ्चारकर्मी रवि लामिछाने फेसबुकमा स्ट्याटस लेखेका छन्। दर्शकबिन, तपाई रवि लामिछानेको कुरामा सहमत हुनुहुन्छ भने I am with you Rabi दाई लेख्न नभुल्नुहोला है त। नागरिक उड्डयन प्राधिकरणले व्यावसायिक आन्तरिक उडान अनिश्चितकालका लागि बन्द गरेको छ। कोरोना भाइरस संक्रमणको कारण देखाउँदै प्राधिकरणले अर्को सूचना जारी नभएसम्मका लागि आन्तरिक उडान बन्द गरिएको जनाएको हो। सरकारले यसअघि दोस्रो लहरको कोरोना संक्रमणको चेन ब्रेक गर्न सीसीएमसी निर्देशक समितिको सिफारिसमा वैशाख 20 गतेदेखि वैशाख 31 गते मध्यरातिसम्म 12 दिनका लागि आन्तरिक उडान बन्द गर्ने निर्णय गरेको थियो। यता अन्तर्राष्ट्रिय उडानमा पनि जेठ 16 गतेसम्मका लागि प्रतिबन्ध लगाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीका रूपमा पुनः केपी शर्मा ओलीलाई नियुक्ति गरेकी छिन्। संसदमा प्रतिनिधित्व गर्ने सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको हैसियतमा प्रधानमन्त्रीको रूपमा एमाले अध्यक्ष ओलीलाई नियुक्ति गरेकी हुन्। राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 3 बमोजिम ओलीलाई प्रधानमन्त्रीमा नियुक्ति गरेकी हुन्। वैशाख 27 गते प्रतिनिधि सभाबाट विश्वासको मत नपाएपछि ओली पदमुक्त भएका थिए। राष्ट्रपति भण्डारीले वैकल्पिक सरकार बनाउन दललाई 3 दिनको समय सीमा दिएकी थिइन्, तर यो समयमा बहुमत सरकार बनाउन कसैको दाबी नरहेपछि ठूलो दलको हैसियतमा ओली पुनः प्रधानमन्त्रीमा नियुक्ति भएका हुन्। उनलाई आज 2:30 बजे राष्ट्रपतिले शपथ ग्रहण समेत गराएकी छिन्। निषेधाज्ञाको अवधिमा पनि उपत्यकामा बैंकहरूमा सर्वसाधारणको भिड बढ्न थालेपछि बैंकले अत्यावश्यक 5 सेवा मात्रै दिने भएका छन्। नेपाल बैंकर्स एसोसिएसनको बैठकले अत्यावश्यक 5 सेवा मात्रै दिने निर्णय गरेको हो, जसअनुसार खाताबाट नगद झिक्ने, 50,000 भन्दा बढी नगद जम्मा गर्ने, चेक, आइपिएस, आरटिजिएम मार्फत रकम स्थानान्तरण गर्ने र रेमिटेन्स भुक्तानी र अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी सेवाहरू मात्रै प्रदान हुने भएको छ। अत्यावश्यक बाहेक साधारण कार्यका लागि अहिले बैंकमा नआउन पनि सर्वसाधारणलाई आग्रह गरेको छ। संघले विज्ञप्ति मार्फत भनेको छ, नेपाल सरकारले अत्यावश्यक अवस्थामा बाहेक घरबाट बाहिर ननिस्कन गरेको आह्वानलाई मध्यनजर गर्दै सम्पूर्ण ग्राहकमा डिजिटल बैंकको प्रयोग गर्नुहुन अनुरोध गर्दछौँ। नेपालको प्रमुख श्रम गन्तव्य मलेसिया, संयुक्त अरब इमिरेट्स, युएई, कुवेत लगायतका देशले तत्काल नेपाल सहित 4 देशका नागरिक प्रवेशमा रोक लगाएका छन्। नेपालमा नयाँ भेरिएन्ट सहितको कोरोना संक्रमण उच्च जोखिममा रहेको भन्दै नेपाल सहित बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का नागरिकलाई 3 देशमा प्रवेश गर्न रोक लगाइएका हुन्। कोरोना संक्रमण रोकथामका लागि प्रवेशमा रोक लगाउने निर्णय भएको त्यहाँ स्थित नेपाली राजदूतावासले जनाएको छ। मलेसिया स्थित नेपाली दूतावासका अनुसार मलेसिया सरकारको पछिल्लो निर्णयले कूटनीतिक र सरकारी राहदानी भएका बाहेक अन्य कुनै पनि भिसामा यी देशका नागरिक मलेसिया प्रवेश गर्न पाउने छैनन्। निश्चित समयका लागि रोक लगाइएको भए पनि समय नतोकिएकाले कति समय हुने भन्न नसकिने दूतावासले जनाएको छ। नेपाललाई जापान लगायत 4 देशले प्रवेशमा रोक लगाएका छन्। कोरोनाका संक्रमित थपिँदै गइरहेकाले देशका विभिन्न जिल्लामा जारी निषेधाज्ञा थप गर्दै कडाई गरिने भएको छ। सल्यान, गोर्खा, बाजुरा, मकवानपुर, धनुषा, काभ्रे, झापा लगायतका जिल्लामा फेरि निषेधाज्ञा समय थप गरिएको छ। सल्यान र गोर्खामा जेठ 15 गतेसम्म निषेधाज्ञा गरिने सम्बन्धित जिल्ला प्रशासन कार्यालयले सूचना निकालेर जानकारी दिएको छ। त्यस्तै बाजुरामा जेठ 7 गते राति 12 बजेदेखि निषेधाज्ञा लम्बाइएको छ। मकवानपुरमा पनि निषेधाज्ञा थप गर्दै जेठ 13 गतेसम्म पुर्याइएको छ। त्यस्तै प्रमुख जिल्ला अधिकारी भरतमणि अधिकारीले कोरोना संक्रमण दर वृद्धि हुँदै गएपछि निषेधाज्ञा थप गर्ने निर्णय भएको जानकारी गराएका छन्। त्यस्तै प्रदेश नम्बर 2 को धनुषामा 10 दिन निषेधाज्ञा थप गरिएको छ। यता झापामा पनि निषेधाज्ञा थपेर जेठ 7 गतेसम्म जारी गर्ने निर्णय भएको छ। साथै काठमाडौँ उपत्यका सहित देशका 70 भन्दा बढी जिल्लामा निषेधाज्ञा लगाइएका छन्। मुलुकमा दोस्रो लहरको कोरोना भाइरस संक्रमण तीव्र रूपमा फैलिएसँगै सरकारले विदेशी मुलुकसँग सहयोगका लागि अपिल गरेको छ। खोप, अक्सिजन, भेन्टिलेटर सहितका अत्यावश्यक सामग्री आपूर्ति माग गर्दै सरकारले 7 भन्दा बढी मुलुकलाई पत्राचार गरेको छ। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालका अनुसार अमेरिका, बेलायत, अस्ट्रेलिया, जर्मनी, रुस, युएई र साउदी अरबलाई पत्र लेखेर सहयोगको अपिल गरिएको हो। मन्त्रालयले एक साता अघि मात्रै यी मुलुकलाई पत्र लेख्दै oxygen cylinder, ventilator, ultrasound, PPE लगायतका सामग्री सहयोग गर्न भनेको छ। नेपालले पत्राचार गरेका मुलुकबाट स्वास्थ्य सामग्री आउने नआउने निश्चित नभएको प्रवक्ता लम्सालको भनाइ छ। चीनले अनुदानमा उपलब्ध गराउने मध्ये 400 थान अक्सिजन सिलिन्डर र 10 थान भेन्टिलेटर काठमाडौँ आइपुगेको छ। थप स्वास्थ्य सामग्री स्थलमार्ग हुँदै काठमाडौँ ल्याउने तयारी भइरहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोभिडको दोस्रो लहरपछि नेपालमा चीन बाहेक अन्य मुलुकबाट अहिलेसम्म कुनै स्वास्थ्य सामग्री प्रदान भएको छैन। कोभिड बिरामीका लागि चाहिने अत्यावश्यक सामग्रीको सूची बनाएर स्वास्थ्य मन्त्रालयले परराष्ट्रलाई बुझाएको थियो। स्वास्थ्य सामग्री उपलब्ध गराउन 7 मुलुकलाई नेपाल सरकारले पत्राचार गरेको छ। सीईडीबी हाइड्रो पावरको आइपिओ बाँडफाँड भएको छ। कम्पनीको बिक्री प्रबन्धक सनराइज क्यापिटलले भर्चुअल माध्यमबाट आइपिओ बाँडफाँड गरेको बताएको छ। 16,85,627 जना योग्य आवेदकमध्ये 2,34,195 जनालाई 10 किताका दरले आइपिओ परेको सनराइज क्यापिटलले जनाएको छ। यसैगरी बाँडफाँड भएको किताबाट रहन आएको 400 कितालाई कम्पनीले 10 किता भन्दा माथि भर्ने आवेदकलाई थप एक एक किता दरले दिएको छ। 4,442 जना आवेदन भने अयोग्य ठहरिएको थियो। आइपिओको नतिजा सनराइज क्यापिटलको वेबसाइट र मेरो सेयरबाट हेर्न सकिने बताएको छ। नेपाल टेलिकमले लकडाउन स्टे कनेक्टेड अफर सार्वजनिक गरेको छ। निषेधाज्ञाको समयमा घरमा नै बसेर सेवाग्राहीलाई ध्यानमा राख्दै टेलिकमले उक्त अफर सार्वजनिक गरेको हो। टेलिकमका प्रवक्ता रमेश जोशीका अनुसार 39 रुपैयाँमा unlimited data pack, unlimited day data pack हुनेछ भने उक्त डाटा प्याकको स्पिड 1 Mbps सम्म रहनेछ। लकडाउन स्टे कनेक्टेड अफर अन्तर्गत खरिद गरिएको प्याक चलाउन सकिने समय अवधि 24 घण्टाको हुनेछ। दैनिक रूपमा एकपटक बिहान 5 बजेदेखि साँझ 5 बजेसम्म मात्र चलाउन सकिनेछ। त्यसैगरी टेलिकमले निषेधाज्ञाको अवधिमा इम्पोस अर्थात् विभिन्न भुक्तानी सेवा प्रदायक माध्यमबाट मोबाइलमा रिचार्ज गर्दा बोनस डाटा समेत पाउनेछन्। रु 200 देखि 499 सम्म रिचार्ज गर्दा बोनस स्वरूप 500 MB data उपलब्ध हुने नेपाल टेलिकमले जनाएको छ। जनता समाजवादी पार्टीका केन्द्रीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपाली राजनीतिमा केपी ओली चतुर साबित भएको बताउनु भएको छ। ओली पुनः प्रधानमन्त्री पदमा नियुक्ति भएपछि डाक्टर भट्टराईले उक्त प्रतिक्रिया दिनुभएको हो। सामाजिक सञ्जाल मार्फत डाक्टर भट्टराईले कोरोना आतंकबाट राहत दिन सक्ने वैकल्पिक सरकार दिन प्रतिपक्षी दलहरू चुक्नु विडम्बनापूर्ण भएको बताउनु भएको छ। जनतालाई कोरोना आतंकबाट राहत दिन सक्ने वैकल्पिक सरकार दिन प्रतिपक्षी दलहरू चुक्नु विडम्बनापूर्ण रहेको छ, डाक्टर भट्टराईले ट्विटरमा लेख्नु भएको छ। निजी अस्पतालले 15 दिनभित्र अक्सिजन प्लान्ट जडान गर्न नसक्ने जनाएका छन्। निजी अस्पतालको छाता संगठन association of private health institute of Nepal एफिनका अध्यक्ष बसन्त कुमार चौधरीले आज विज्ञप्ति जारी गर्दै देशभरि नै निषेधाज्ञा र अन्तर्राष्ट्रिय हवाई सेवा बन्द भई द्रुत ढुवानी कुनै पनि विकल्प नभएकाले 15 दिनभित्र अक्सिजन प्लान्ट जडान गर्न नसक्ने बताएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै 100 शय्याभन्दा माथिका सामुदायिक र निजी अस्पताललाई अक्सिजन प्लान्ट जडान गर्न निर्देशन दिएको थियो। 100 शय्याको अस्पतालका लागि सरकारको मापदण्ड बमोजिम प्लान्टको मूल्य कम्तीमा पनि रु 2 करोड पर्छ। सोको जडान गर्न चाहिने पूर्वाधार निर्माण गर्न थप 50 लाख आवश्यक हुन्छ। वर्तमान परिस्थितिमा उक्त लगानी गर्न सबै अस्पतालहरू सक्षम छैनन्, विज्ञप्तिमा उल्लेख गरिएको छ। कोभिड महामारीले पिल्सिएको बेला अप्ठ्यारोमा असुल्ने केही व्यापारीको गलत नियतका कारण सर्वसाधारण महँगीको मार समेत खेप्न बाध्य भएका छन्। सरकारी निकायले मौन समर्थन जनाइदिएपछि केही व्यापारीहरूले खाद्य वस्तुमा मनलाग्दी मूल्यवृद्धि गरेर चरम लुट गरिरहेका छन्। निषेधाज्ञा सुरु भएको वैशाख 16 देखि 29 गतेसम्म खानेतेल, चामल, मसुरोको दाल र चिनीको भाउ किलो तथा लिटरमा 3 देखि 15 रुपैयाँसम्म बढाइएको नेपाल खुद्रा व्यापार संघले जनाएको छ। निषेधाज्ञाको 15 दिनको अवधिमा चिनीमा प्रति किलो 11 रुपैयाँ, खानेतेल प्रति लिटर 15 रुपैयाँ, रातो मसुरोको दाल प्रति किलोमा 13 रुपैयाँ र चामल प्रति किलोमा 3 रुपैयाँले बढेर आएको संघका कार्य समिति सदस्यले बताएका छन्। उपप्रधानमन्त्री ईश्वर पोखरेल र अमेरिकी राजदूत रेन्डी बेरीबीच आज टेलिफोन संवाद भएको छ। सो क्रममा उपप्रधानमन्त्री पोखरेलले नेपाललाई सक्दो छिटो खोप उपलब्ध गराइदिने वातावरण मिलाइदिन अमेरिकी राजदूत बेरीलाई आग्रह गरेको उनको सचिवालयले जनाएको छ। नेपालमा कोरोना भाइरसको तीव्र फैलावटबाट रोक्न खोप नै उपयुक्त माध्यम भएकाले त्यसका लागि नेपाल सरकारले अमेरिका सरकारको सहयोग चाहेको उनले बताएका छन्। अमेरिकी खोपको नेपालमा उत्सुकता र तीव्र प्रतीक्षा रहेको उप प्रधानमन्त्री पोखरेलले जानकारी गराएका छन्। त्यसैगरी कोरोना रोकथाम तथा नियन्त्रणका लागि अति आवश्यक ventilator, PPE, oxygen cylinder, oxygen concentrator, mobile oxygen plant, औषधि खोप र खोपसँग सम्बन्धित सामग्री, अस्थायी अस्पताल स्थापनाका लागि अति आवश्यक पूर्वाधार र आवश्यक विज्ञ जनशक्ति लगायतका विषयमा नेपालले सहयोगको अपेक्षा गरेको समेत उनले बताएका छन्। सांसदहरूलाई कोरोना विरुद्धको दोस्रो डोज लगाउन सुरु गरिएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवन पुगेर सभामुख अग्निप्रसाद सापकोटाले कोभिसिल्डको दोस्रो डोज लगाएका छन्। संसद सचिवालयले नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोप्से हलमा आजदेखि आइतबारसम्म 3 दिन खोप लगाउन व्यवस्था मिलाएको छ। शुक्रबारका लागि प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष लगायतका दुवै सदनका सांसदहरू, पदाधिकारीहरूका निजी सचिवालयका साथै कर्मचारीका लागि खोप लगाइनेछ। बिहिबार बिहान 10 बजेदेखि 4 बजेसम्म खोप लगाइने सचिवालयले जनाएको छ। कोरोनाको सुनामी खेपिरहेको भारतमा पछिल्लो 24 घण्टामा 3,44,776 जना अस्पतालबाट डिस्चार्ज भएका छन्। यो सँगै भारतमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,79,579 पुगेको छ। भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयका अनुसार यो अवधिमा थप 3,43,144 जना नयाँ संक्रमित थपिएका छन्। अहिलेसम्म कुल मृतकको संख्या 2,62,317 रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो दिनहरूमा भारतमा नयाँ संक्रमित भन्दा निको हुनेको संख्या बढ्दै गएको छ। स्थानीय बजारमा आज सुनको मूल्य स्थिर रहेको छ। बिहिबार छापावाला सुन प्रति तोला 93,600 रुपैयाँमा कारोबार भएको आज पनि सोही मूल्यमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै हिजो प्रति तोला 91,100 रुपैयाँमा किनबेच भएको तेजाबी सुन आज प्रति तोला 100 रुपैयाँमा कारोबार भइरहेको छ। आज चाँदीको मूल्य भने प्रति तोला 5 रुपैयाँले घटेर आज 1330 रुपैयाँमा कायम भएको महासंघले जनाएको छ। बिहिबार चाँदी प्रति तोला 1335 रुपैयाँमा कारोबार भएको थियो। दर्शकबिन, यिनै थिए आजका केही ठूला अनि महत्त्वपूर्ण खबरहरू। भोलि यही समयमा पुनः मुख्य समाचारका साथ उपस्थित हुनेछौँ। आजको लागि बिदा दिनुहोस्। हस्त नमस्ते।